तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत हुनुहुन्छ। चुनावी प्रचार प्रसारकै क्रममा हामीले उहाँलाई केही वर्ष अगाडि पहिरो गएको जुरे त्यहीँनिरै बिच बाटोमै रोकेर उहाँसँग हामी केही कुराकानी गर्ने कोसिस गर्दैछौँ। स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजन।
धन्यवाद।
चुनाव प्रचार प्रसारका क्रममा गृह जिल्ला हुनुहुन्छ, कस्तो लागिरहेको छ अहिले?
एकदम आफ्ना साथीभाइ मतदाताहरूसँग घर दैलोमा भेटघाट भइरहेछ, रमाइलो भइरहेछ।
अब यो खास गरी वाम र लोकतान्त्रिक गठबन्धन भनेर दुईटा गठबन्धन बनाएको छ। यहाँ नेपाली काङ्ग्रेसको एकदम प्रभावशाली नेता पनि हुनुहुन्छ।
हजुर,
चुनाव यो घर दैलोमा जाँदा मतदाता के भन्छन् त? के
दुई तिनवटा कुरा छ। एउटा लोकतान्त्रिक गठबन्धन, यसबारे प्रश्न के हुन्छ भने लोकतन्त्रको पक्षमा वकालत गर्ने मान्छेहरू हामी, जसका लागि जेल जीवन बिताइयो, मुद्दा भोगियो, आजसम्म 43 वर्ष लड्दै आएँ। यो पक्षको उम्मेदवार हुँदा त्यसै पनि जनता खुसी छन्, किनभने वाम गठबन्धनले एकदलीय तानाशाही साम्यवादी व्यवस्था कल्पना गरे हुने कि भन्ने जनतालाई शङ्का भइरहेछ। र अर्को, म सधैँभरि जिल्लामा बसेर काम गर्ने मान्छे र विकासका हिसाबले जनतालाई आपद विपद परेको बेलामा मैले एकदमै ठुलो सहयोग गरेको छु, जुनसुकै बेला पनि। र अहिले हजारौँ हजार वाम गठबन्धनका नेता कार्यकर्ता साथीहरू काङ्ग्रेसमा प्रवेश गरिरहनु भएको छ र चाँडोभन्दा चाँडो 10 गते आओस् र भोट हाल्न पाइयोस् भनेर हतारिनु भएको छ। सबै ठाउँबाट त्यही रेस्पोन्स पाएको छु, त्यसैले म धेरै खुसी छु।
अब यो खास गरी त्यो वाम गठबन्धनका हेभिवेट भनिएका नेता हुन त यहाँ आफै पनि हेभिवेटको उम्मेदवारै हुनुहुन्छ, उहाँले अलिक बढी व्यक्तिगत रूपमै यहाँलाई लाञ्छना लगाइरहनु भएको छ, गुन्डागर्दीका हिसाबले चुनाव जितिन्न भनिराख्नु भएको छ, के भन्नुहुन्छ यहाँ
अब माओवादीका अग्नि सापकोटाजी जो ज्यान मार्ने केसमा उहाँको मुद्दा छँदैछ, विचाराधीन छ, ढुङ्गेलजी जस्तै कुन दिन उहाँ पक्राउ पर्ने हो थाहा छैन।
अदालतमा विचाराधीन
र उहाँहरूले गरेको हत्या, हिंसा, आगजनी र आतङ्क, लुटपाट यो जिल्लामा अरू जिल्लाले भन्दा पनि बढी खेप्न परेको छ।
हो?
75 वर्षको बुढादेखि प्रहरीसम्म सबभन्दा पहिला उहाँको गाविस कुमिनियामा मारिएको छ। आज ठुलो सङ्ख्यामा एमालेमा लागेका साथीहरू मसँग भेटिरहनु भएको छ। माओवादीकैहरू पनि ठुलो सङ्ख्यामा काङ्ग्रेसमा प्रवेश गर्नु भएको छ। जो प्रवेश गर्न मिलेको छैन उहाँहरू मलाई भेटिरहनु भएको छ। अहिले पनि मैले नेताहरू माओवादीको भेटेर आएको, म कहाँ भेट्न आउनु भएको छ। त्यसैले गुन्डागर्दी त उहाँले गर्ने हो। म त 32 वर्ष यो जिल्लाका विद्यार्थीहरूलाई सिटीमा पढाएँ।
हो,
अहिले म मन्त्री भएपछि 2027सम्म डिजिटल नेपालको अवधारणा साथ अगाडि बढाउने कार्यक्रम पाइलट प्रोजेक्टको रूपमा 14 जिल्ला लिएको छु।
सिन्धुपाल्चोकबाट सुरु भएको
अहिले कम्प्युटर शिक्षा प्रणालीबाट 3 वर्षभित्रमा 75 जिल्लामा हामीले यो काम गर्ने भएर सिन्धुपाल्चोक लगायत 14वटा जिल्ला अहिले पाइलट प्रोजेक्टमा काम गरिरहेको छ। मैले अहिले भने 32 वर्ष कोचिङ क्लास फ्रीमा मात्रै होइन, प्रौढ क्लासदेखि लिएर हामीले ब्याचलरको क्लाससम्म पनि हामीले लियौँ। र सिन्धुपाल्चोक जिल्लालाई हिजो धेरै दृष्टिकोणले अपेक्षाको दृष्टिकोणले उपेक्षाको दृष्टिकोणले हेर्ने जिल्ला आज पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक घोषणा भएको छ।
हो,
त्यसको अभियन्ता म हुँ। जसले यो काम गर्छ ऊ गुन्डा हुने, जसले सधैँभरि हत्या, हिंसा, आगजनी, काटमार गरेर आएको छ ऊ के हुने मलाई थाहा छैन। त्यो जनताले मूल्याङ्कन गरिरहेछन्। जहाँसम्म हेभीवेटको कुरा छ, यो क्षेत्र काङ्ग्रेसको जमानत जफत भएको क्षेत्र हो। कुनै बेला यो ठाउँमा 56 सालमा मैले पशुपति शमशेर राणा र अमृत कुमार बोहराजी दुईटा पार्टीका हेभीवेटलाई हराएको मान्छे हो म, त्यो पनि धेरै भोटको अन्तरमा।
हो, हो।
र म हेभीवेटसँग चुनाव लड्ने बानी परेको छ, मलाई स्वाद पनि यही छ। अब अहिले उहाँहरूको तुलना उहाँ त हेभीवेट हुँदै होइन, होइन? तर अब चुनाव आउन धेरै दिन बाँकी छैन, 10 दिन बाँकी छ। त्यो 10 दिन 10 गते हामी कुरिबसेका छौँ। अनि सिन्धुपाल्चोकको जनताले, यो क्षेत्रको जनताले त्यो दिन कुरिबसेका छन्। 10 गतेको निर्वाचन भएपछि को हेभीवेट भन्ने जनताले निर्णय गरिदिन्छ।
यो खास गरी तातो पानी नाका भूकम्प पछाडि बन्द भइरहेछ। योपालि चाहिँ तपाईँको एजेन्डा के हुन्छ सिन्धुपाल्चोकका जनताका लागि? किनभने तातो पानी खोल्नुपर्ने पनि छ, त्यो दुई पक्ष दुईटा सरकारका बिचमा छलफल पनि गर्नुपर्ने छ। यहाँ आफै अहिले मन्त्री पनि हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, अहिले वामपन्थीहरू यो नाका खोल्छौँ भनिरहेछन्। यो नाकामा 40 वर्षदेखि व्यापारीलाई व्यवस्थापन गर्न म बाहेक कोही पनि हिँडेको छैन। र अहिले म झुट्टा कुरा गर्दिनँ। यो नाका खोल्ने विषयमा हामीले म्याक्सिमम प्रयास गरेका छौँ।
हामीले पार्टीका झन्डा बोकेर जुलुस नारा पनि गऱ्यौँ बोर्डरमा। कूटनैतिक सम्बन्ध विस्तारका लागि चीन र तिब्बत पनि पुग्यौँ, धेरै ठाउँमा छलफल गऱ्यौँ। र यो मेरो वा अग्नि सापकोटा वा कसैको व्यक्तिगत हैसियतले मात्र यो कुरा पुग्ने होइन, यो कुरा सबले क्लियर हुनुपर्छ।
खोलिनेवाला छैन। हो हो।
तर जसरी आजसम्म पहल गरेका छौँ, म बाहेक कसैले पनि यो पार्टीका विभिन्न पार्टी नेताले चासो दिएका छैनन्। यहाँका जनतालाई समस्या परेको छ, यो देखेर उनीहरू यो भन्न पाए हुन्थ्यो भनेर भनेका मात्रै हुन्। चुनाव जित्ने यहाँ जनताले चुनाव जिताउने मलाई नै हो, हिजो पनि जिताएकै हो र भोलिका दिनमा पनि जसरी अहिले पहल गरेको छु सरकारमा रहँदा वा नरहँदा, र यो राजनीतिक भन्दा पनि कूटनैतिक तरिकाले यो समस्या समाधान गर्नुपर्छ, जसमा चीन सरकारको पनि हित छ, चिनिया जनताको पनि हित छ, नेपाल सरकार नेपाली जनताको पनि हित छ र यो भेगको मान्छेको पनि भविष्य छ। त्यस कारणले यो नाका खोल्न हामी अनवरत रूपमा प्रयास गर्छौँ। र म हिजो व्यापार व्यवस्थापन गर्न लागेको मान्छे हो र यो ठाउँको व्यापारिक सुख दुःखमा कसले साथ दियो भन्ने कुरा तपाईँ यहाँकै जनताले बोल्छन्।
अन्तिममा भनिदिनुहोस् है, योपालि तपाईँको एजेन्डा चाहिँ ठ्याक्कै कुन कुन विषयमा केन्द्रित रहनेछ त्यसो भए?
अहिले सौभाग्यले जुरेको पहिरोनिर म तपाईँहरूलाई इन्टरभ्यू दिँदैछु। मेरो स्वर सुकेको छ। म 6 बजे बिहानदेखि राति 1 बजीसम्म बोलिरहेको छु। यहाँ पहिरो जाँदा कुन चाहिँ एमाले र माओवादी यो गठबन्धन आयो यहाँको जनतालाई सहयोग गर्न? यहाँको जनतालाई तपाईँ एकछिन म गएपछि सोध्नुभयो हुन्छ। हेलिकप्टर लिएर अहिले हाम्रो उम्मेदवार घर यहीँ नजिक छ, त्यो उम्मेदवारको भाइ दिनेश श्रेष्ठ र म हेलिकप्टर लिएर आएर बिरामी काँधमा आएर बोकेर हामीले ओसारेका हौँ। कोही माओवादी एमाले आएनन् काम गर्न, अलि फटाफुटा देखा परे हिँडे। र यहाँ बस्तीहरू सारा यहाँ चाहिँ बिजोग बनायो।
हो।
सबै बस्ती संरक्षण मेरो नेतृत्वमा हामीले गरेका छौँ, यहीँको जनताले बोल्छ। र भूकम्प पीडितको कुरा आयो, बाढी पहिरोमा बोर्डरसम्म धेरै तहस नहस गरेको छ। बीसौँ करोड रुपियाँ पैसा यो वर्ष मात्रै ल्याएँ मैले, लगेर चाहिँ तटबन्ध गरिरहेको छु। एमाले र माओवादीले एक सुका पैसा ल्याएको छ भन्न सकोस्, म यो चुनाव अहिले बिचमै उठ्न गरिदिन्छु। त्यसपछि भूकम्पको कुरा गर्नुहोस्, यिनीहरूले भूकम्पको बेला के गरे जनतालाई सोध्नुहोस्। र हामीले जति काम गऱ्यौँ त्यसकै परिणामस्वरूप यहाँ वाम गठबन्धन मिल्दा यति भोट उति भोट हाम्रो स्थानीय चुनावमा छ पुरानो छ भनेर खाप्ने कुरा गर्छन् नि, त्यो खाप्ने चिज यिनीहरूले भने जसरी खापिन्छ। जसरी हजारौँ कार्यकर्ता यिनीहरूको हामीमा प्रवेशै गरिसके, नेताहरू जिल्लाका स्तरीय नेताहरू प्रवेश गरिसके। त्यसैले चाँडोभन्दा चाँडो चुनाव आएदेखि एमालेका साथीहरूले पनि अब योभन्दा अगाडि जति दुःख दिएका थिए त्यसको बदला अहिले लिन कोसिस गरिरहेछन्। माओवादीभित्र माओवादीमा लागेर जिन्दगी सडाएका, काम केही नभएका र विकास पनि केही नभएका मान्छेहरू पनि जो अहिले प्रवेश गरेका छन् उहाँहरूले 10 गतेको चुनाव कुरिरहेछन्। त्यस कारणले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो ठाउँमा जनताले कामको मूल्याङ्कन गर्नेछन्। तानाशाही व्यवस्था र लोकतान्त्रिक व्यवस्था के रोज्ने भन्ने पनि अब जानेका छन्। सधैँभरि सुख दुःखमा साथ दिने मान्छे चाहिन्छ कि टुरिस्टहरू चाहिन्छ भन्ने पनि यहाँका जनतालाई थाहा छ। त्यस कारणले अत्यधिक मतले मलाई मात्रै होइन मेरो टिमलाई जिताउँछन् यहाँका जनताले। यो 10 गतेपछि थाहा भइहाल्छ, मैले धेरै कुरा भन्नै पर्दैन।
हस्, धेरै धेरै धन्यवाद, यहाँलाई शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहनबहादुर बस्नेत, सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस सँगसँगै लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका उहाँ। हामीले उहाँसँग कुरा गऱ्यौँ, चुनाव जित्छु भन्नुभएको छ, हाम्रो पनि शुभकामना छ। हामी निरन्तर सिन्धुपाल्चोक जिल्लाका अरू राजनीतिक दलका तर्फबाट उम्मेदवार बनेका उम्मेदवारहरूसँग पनि कुरा गर्नेछौँ। अहिलेलाई यो कुराकानी यति नै।